केही खोपहरू बच्यो, ती खोपहरू बचेका हामीसँग आएको 552 मध्ये 467 खोप हामीले प्रयोगमा आइसकेपछि हामीसँग 85 डोज खोप रामपुर नगरपालिकाको स्वास्थ्य शाखासँग रह्यो र हाम्रो स्वास्थ्य शाखा र जिल्ला पाल्पा स्वास्थ्य शाखासँग समन्वय गरिसकेपछि जुन बाँकी रहेका डोज छ त्यो खोप पनि हामीले फिर्ता नगरौँ। यहाँ सोही समूहका दीर्घरोगीहरू हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ, विभिन्न किसिमका दमका रोगीहरू भएका, मुटु रोगीहरू भएका, किडनी फेल भएकाहरू हुनुहुन्छ, जो चाहिँ अशक्त हुनुहुन्छ, उहाँहरूलाई खोप लगाउने एउटा चाहिँ मतलब सल्लाह भए अनुसार र स्वास्थ्य कार्यालय पाल्पाले अनुमति दिए अनुसार हाम्रो स्वास्थ्य शाखा कार्यालयको समन्वयमा हामीले सोही किसिमको निर्देशन मैले हाम्रो स्वास्थ्य शाखा प्रमुखलाई दिएको हो। र यस बिचमा कता कति अनियमितता भयो, राजनीतिक पहुँचको आधारमा खोपहरू लगाइयो, मापदण्डभन्दा बाहिर गइयो भन्ने कुराहरू त्यो सुन्न आएको छ। तर मलाई लाग्छ जुन दिन हामीले खोपहरू लगाइयो त्यो दिन कताकति मैले पनि त्यो सुन्न आयो र मैले पनि हाम्रो स्वास्थ्य शाखाको प्रमुखसँग त्यो विषयमा केही कुराहरू जानकारी लिएँ। सोही अनुसार जानकारी लिँदा त्यो दिन प्रहरीका 3 जना, स्वास्थ्यकर्मीका 15 जना, करिडोरका यो प्राविधिकका 10 जना, 62-64 वर्ष उमेरका छुट भएकाहरूले 9 जना र 60 वर्षभन्दा माथिका दीर्घरोगी भनेर 26 जना गरेर 78 जनाले चाहिँ खोप 27-28 गते लगाएको भन्ने जानकारी आयो र बाँकी रहेको 7 डोज खोप फेरि चाहिँ त्यो फिर्ता गरेर स्वास्थ्य कार्यालय पाल्पालाई फिर्ता गरेको भन्ने जानकारी आयो। यस सन्दर्भमा कता कति सुनिएको छ, मलाई पनि त्यो लाग्यो। हाम्रा केही साथीहरू जो चाहिँ एउटा राजनीतिक आस्था विचार भएका साथीहरूले पनि खोप लगाएको भन्ने सुन्यो। हामीले 25 गते नै वार्ड नम्बर 3 मा खोप लगाउँदा माननीय राधाकृष्ण कणेलजीले त्यहाँ लगाएको भन्ने जानकारी आएको छ र केही दिन पछाडि 27 गते केही राजनीतिक दलका साथीहरू वार्ड नम्बर 6 का नेपाली कङ्ग्रेसका पार्टी सभापतिदेखि लिएर नेपाल कम्युनिस्ट पार्टीका वडा कमिटीका वडा अध्यक्ष समेत आफैले चाहिँ खोप लगाएको भन्ने कुराहरू यस्तो किसिमको जानकारी कता कति आयो। यो चाहिँ यस्ता कुराहरू उहाँहरूले मलाई लाग्छ उहाँहरूले त्यस्ता जुन चाहिँ 62देखि 64 उमेरका मान्छेहरूलाई खोप लगाउने प्रेरित गर्नुपर्ने ठाउँमा, उहाँहरूलाई चाहिँ उत्साहित गर्नुपर्ने ठाउँमा उहाँहरू आफै गएर खोप लगाउने। र अझै सबैभन्दा दुःखको कुरा मलाई के लाग्छ भने एउटा हास्यास्पद कुरा, जो साथीहरूले आफैले चाहिँ खोप लगाउन आफ्ना चाहिँ मान्छे साथीहरू पठाउनु भयो, जुन राजनीतिक दलका साथीहरूले आफैले चाहिँ खोप लगाउनु भएको छ, जो नेताहरूले आफैले खोप लगाउनु भएको छ, उहाँहरूले फेरि चाहिँ आफ्नै चाहिँ मतलब राजनीतिक दलका साथीहरूलाई एउटा प्रेस विज्ञप्ति निकाल्नको लागि एउटा सल्लाह दिनुभएको छ। यो बडो अचम्मको कुरा लाग्छ, जसले आफूहरूले चाहिँ प्रेरित गरेर जो 62देखि 64 वर्ष उमेर समूहका साथीहरूलाई खोप लगाउनको लागि, खोप केन्द्रसम्म पुर्याउनको लागि अथवा सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि सहयोग गर्नुपर्ने ठाउँमा यस्ता कुराहरू गर्ने र पछि फेरि आफैले चाहिँ प्रेस विज्ञप्ति निकालेर चाहिँ नगरपालिकामाथि चाहिँ यो एउटा प्रहार गर्ने कुराहरू चाहिँ जुन किसिमको भएको छ, यो चाहिँ बडो चाहिँ अचम्मको कुरा मलाई लाग्छ। र मैले यस्ता कुराहरूको विषयमा हाम्रो स्वास्थ्य शाखाको प्रमुखजीलाई भनेको यसको चाहिँ तथ्याङ्कसहित को कोले कति खोप लगाउनु भयो र त्यस्ता किसिमका अनियमितता रहेछ भनेदेखि त्यसको चाहिँ मतलब एउटा कारबाहीको भागीदारी पनि बन्नपर्छ र नगरपालिकाले त्यो विषयमा चाहिँ छानबिन गर्छ भन्ने कुरा हो।
यो रामपुर नगरपालिकामा जुन 25 र 26 अनि छुटेकालाई 27 गते लगाउने भनिएको थियो होइन, त्यसमा 28 गते बिहानदेखि खोप सञ्चालन भएको र त्यसमा केही युवाहरूले पनि लगाएको भनेर यहाँ कतिपयले आफ्नै ज्येष्ठ नागरिकहरूलाई ल्याएको तर फिर्ता गर्नु परेको अवस्था भनेर पनि गुनासाहरू सुनिएको थियो भने कतिपय जनप्रतिनिधि स्वास्थ्यकर्मीले आफैले फोन गरी गरी ल आउनुहोस् खोप लगाउन भनेर भनेको भनेर गुनासोहरू आएको थियो। त्यो विषयमा थोरै प्रश्न पारिदिनु न।
त्यहाँका हाम्रा स्वास्थ्यकर्मी साथीहरू अथवा त्यहाँ सम्बन्धित ठाउँमा हुने साथीहरूले यो विषयमा मैले हाम्रो स्वास्थ्य शाखाको प्रमुखजीलाई नै यसको सत्य तथ्यको विषयमा के छ त्यसको चाहिँ यसो खाकासहित ल्याउने भनेर अहिले मैले भनिसकेको छु। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ कहीँ कतै दबावको आधारमा, कहीँ चाहिँ राजनीतिक दलको दबावको आधारमा अथवा कहीँ कसैले चाहिँ पहुँचको आधारमा त्यो भएको रहेछ भनेदेखि त्यस्तो गर्न हुँदैन र त्यो कहीँ कतै भएको रहेछ भनेदेखि त्यसलाई हामीले त्यसको छानबिन गर्छौँ।
भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अस्ति स्वास्थ्य शाखामा त्यही नामावली यही विवाद र हल्लाहरू सुनिसके पछाडि के रहेछ त वास्तविकता भनेर हामी स्वास्थ्य शाखामा बुझ्नका लागि आएका थियौँ होइन। अनि हाम्रो प्रमुखज्यूसँग भेट पनि भएको थियो। त्यो दिन अलिअलि खोपको कुरा कस्तो व्यक्तिहरूलाई लगाइएको छ, कति उमेरको छ भनेर हेर्न खोज्दाखेरि अहिले चाहिँ नाम लिस्टहरू सबै तयार भएको छैन भन्ने खालको उहाँले जवाफ दिनुभएको थियो। त्यो विषयमा के खोप लगाउँदा पुरै नाम लिस्ट उमेरहरू त्यही दिन तयार पार्नुपर्ने होइन र के हो, उहाँले नै प्रश्न पार्नुहुन्छ कि?
के अरे अनियमितता भएदेखि यो छानबिन भन्ने कुरो छ होइन, छानबिन गरेर कस्तो खालको कारवाही चाहिँ गर्ने के छ?
मैले निर्देशन दिइसकेको छु हाम्रो प्रशासनिक प्रमुखजीलाई, यो विषयमा कहाँ के भएको सत्य तथ्य छानबिन गर्ने भनेर मैले एउटा निर्देशन पनि दिइसकेको छु। यो विषयमा स्वास्थ्य शाखाबाट यसको चाहिँ तथ्याङ्क सहितका को को उमेरका कुन समूहले कस्ता दीर्घ त्यहाँ समन्वय गर्दाखेरि मैले बुझेअनुसारको विभिन्न छुटेका स्वास्थ्यकर्मीहरू, कोही कोही चाहिँ मतलब दीर्घरोगीहरू, जनप्रतिनिधिहरूले समेत चाहिँ लाउन सक्ने भन्ने कुराहरू चाहिँ स्वास्थ्य शाखाबाट भन्ने बुझेको भन्ने मलाई लाग्छ। त्यो अनुसार केही केही उमेर समूह नमिलेको पनि हुनसक्छ, तर मलाई लाग्छ जुन किसिमको एउटा राजनीतिक दल पहुँचको आधारमा जो जो मान्छेहरू चाहिँ गएर लाग्नु भएको छ त्यो चाहिँ अलिकति नमिल्दो जस्तो मलाई त्यो मेरो पनि आफ्नो चाहिँ मतलब एउटा अनुभव अनुभूति चाहिँ भएको छ।
यो छानबिन अहिले छानबिन गरेर कारवाही गर्ने भन्ने एउटा अब जस्तो अनियमितता भयो भन्ने मान्छेहरूलाई एउटा अलिक एकछिन थमथम्याउने मात्रै त्यो त हुँदैन नि, कारवाही चाहिँ पक्का हुन्छ।
त्यो पक्का हुन्छ, त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि, यसको विषयमा त सत्य तथ्य कुराहरू त जरुर थाहा पाइन्छ।
कारवाही गर्दाखेरि हाम्रो राजनीतिक दलहरूलाई पनि त्यही खालको कारवाही हुने हो कि अब कर्मचारीप्रति मात्रै त्यो राखिने हो भन्ने भयो?
होइन, कर्मचारीले गरेको छ भने त्यो विभागीय कारवाही हुन्छ होइन, जनप्रतिनिधिहरूलाई कुन कुन हदसम्मको चाहिँ मतलब कारवाही गर्नु मिल्ने हो अथवा होइन, त्यो विषयमा त हामीले गर्न भनेको त हाम्रा कर्मचारीबाट कहीँ कतै कमी कमजोरी भएर रहेछ भने त्यसलाई विभागीय कारवाही हुन्छ। अरूलाई कारवाही गर्ने अधिकार त्यो हामीसँग चाहिँ सायद मिल्छ मिल्दैन त्यो हामी अहिले भन्न सक्दैनौँ। त्यस्तो कारवाही हामीले गर्नु मिल्ला जस्तो मलाई लाग्दैन। हामीले त हाम्रो यदि चाहिँ हाम्रा कर्मचारी साथीहरूबाट, स्वास्थ्य शाखाका चाहिँ मतलब केही साथीहरूबाट त्यस्ता कहीँ कति कमी कमजोरी रहेछ भनेदेखि त्यो चाहिँ एउटा विभागीय कारवाही हुनसक्छ।
त्यो लाउने व्यक्ति हेर्ने हो भने जुनसुकै पार्टीका पनि छन्, किनभने मौकामा चौका हान्छु भन्नेहरू त्यो दिन सबैले लगाए। तथापि अलिकति यो पहिलाको सूचना 25-26 जुन राज्यले भनिरहेको समय छ त्यसमा 27 दिँदा दिँदै पनि 28सम्म लाउनु त अलिकति नगरपालिका स्वास्थ्य शाखा त चुकेकै हो नि। अलिकति व्यवस्थापनको पाटो एउटा कुरा रह्यो, अनि फेरि 19-28 गतेसम्मको खोपको लागि त त्यो व्यवस्थापकीय मिलाएर त्यही अनुसारले 27 जस्तै लगाउँछु भन्ने हो कि साँच्चीकै त्यो चाहिँ दिन अलिकति त्यही अनुसारले लगाउँछु भनेर गरिएको व्यवस्थापन हो, त्यो चाहिँ अलिकति स्पष्ट।
जहाँसम्म लाग्छ 27 गतेसम्म हाम्रो सेड्युल नै थियो। 27 गते बेलुकासम्म आउनेहरूले लगाउने नै। अब हामीसँग कति बाँकी रहन्छ, 27 गते कति बाँकी रहन्छ भन्ने त्यही दिन थाहा भएन। 27 गते अन्तिम दिनसम्म चाहिँ लगाइसकेपछि मात्रै हामीसँग केही भाइटल चाहिँ मतलब केही चाहिँ मतलब के अरे डोज खोप चाहिँ बाँकी रह्यो भन्ने भइसकेपछि त्यसलाई चाहिँ फेरि हामीले प्रयोगमा ल्याउन सकिन्छ। आखिरी यहीँका दीर्घरोगीहरू जुन चाहिँ समूहका छन् तिनीहरूले पाउँदाखेरि राम्रै हुन्छ भन्ने हिसाबले त्यो गरेको भन्ने मलाई लाग्छ।
यो जुन खोपको विषयमा जुन प्रेस विज्ञप्ति आएको छ होइन, यो विज्ञप्तिमा जसो ठुला तपाईँहरूको नेताहरूले अनि जनप्रतिनिधिको दबाबमा लगाइयो, अनि बोलाएर लगाइयो, अनि राजनीतिक दलको नेताहरूले लगाइयो, यो त स्पष्ट पारिदिनु पऱ्यो नि मेयर साहब अनि स्वास्थ्य संयोजक ज्यू अनि प्रशासनिक अधिकारी को कोले लगायो त खोप भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् होइन। अहिले यो सामाजिक सञ्जालमा यति भाइरल छ। अनि एउटा कुरा स्वास्थ्य संयोजकलाई मेरो योभन्दा अगाडि चाहिँ एन्टिजेनको रिपोर्ट चाहिँ पोजिटिभ आउँदा पनि कुनै कुनै साथीहरूले पोजिटिभ आइसकेपछि रामपुर अस्पतालमा रिपोर्ट आयो तर स्वास्थ्य शाखामा रिपोर्ट आएन। र त्यसपछि हामीले रिपोर्ट लिन खोज्दा चाहिँ रिपोर्ट चाहिँ स्वास्थ्य शाखाबाट नपाइसकेपछि त्यो जुन खोपको रिपोर्ट चाहिँ नआइसकेपछि यति पत्रकारहरूलाई यति गाली गरे, यति उस गरे, पोजिटिभै नआउँदा पनि रिपोर्ट चाहिँ यसरी समाचार लेख्ने भने आखिर रामपुरका कुनै पनि साथीहरूले त्यो विषयमा समाचार लेखेन। तर अहिले जुन यो खोप डोज जुन तपाईँ रामपुर नगरपालिका आफै मन्त्रालय पुगेछ खोप किन्न, तर यो खोप ल्याइसकेपछि यो जुन खोप लगाउने चाहिँ नेताहरूको लगाए, आसेपासे लगाए भन्ने कुरा चाहिँ यो खास कुरा के हो स्पष्ट पारिदिनुहोस्। अनि अर्को कुरा के हो भने रामपुरको यति खोप आएको भनेर त मेयर साहबले भन्नुभयो, तर निजदीको खोप पनि रामपुर अस्पतालमा आएको भन्ने कुरा छ, यो खास कहाँनिर अनियमितता भएको स्पष्ट पारिदिनु आग्रह गर्दछु।
त्यो कुरा तपाईँले गर्नुभएको छ, PCR रिपोर्टको कुरा छ। त्यो PCR को रिपोर्ट ढिलो भयो होइन, नगरपालिकाले ढिलो गर्यो भन्नेहरू कुरा पनि आएको थियो।
PCR रिपोर्टको विषयमा हामीसँग यहाँ ल्याब टेस्ट छैन, ल्याब टेस्ट हुँदैन। ल्याब टेस्ट गर्नको लागि तपाईँको हामीले जिल्ला हस्पिटलमै जानुपर्ने हुन्छ र त्यहाँ त्यो चाहिँ किट नभएको कारणले गर्दा केही दिन ढिलो भएको हो। र त्यो रिपोर्ट आउँदाखेरि कहिले कहिले के हुन्छ भने लामो रिपोर्ट भइसकेपछि र यहाँ चाहिँ त्यो त्यसको ग्याप 5-7 दिन 8-10 दिन भएपछि त्यो उताबाट आउने रिपोर्ट र फेरि हामीले यहाँ चाहिँ एन्टिजेन टेस्ट गर्दाखेरिको रिपोर्टमा फरक परेको छ। उताबाट आउँदा हामी सबै चाहिँ मतलब पोजिटिभ आयो र त्यो केही दिन 5-7 दिन भइसकेको थियो भने त्यसको केही दिनमा फेरि यहाँ गर्दा त्यो एन्टिजेनमा नेगेटिभ आयो। त्यसले गर्दा कता कति चाहिँ को अब भन्न मान्छेले विभिन्न किसिमबाट भन्ने कुराहरू हुन्छ, तर सत्य तथ्य कुराहरू हामीले त्यही रिपोर्टलाई नै हेर्ने हो। र रिपोर्ट चाहिँ पहिलो चरणमा रिपोर्ट गरिसकेपछि त्यसको 10 दिनपछि 7 दिन पछाडि फेरि अर्को रिपोर्ट मतलब अर्को टेस्ट गर्ने भन्ने हुन्छ। त्यो टेस्टमा चाहिँ नेगेटिभ आएको छ, किनभने नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले पनि एन्टिजेनलाई पनि मान्यता दिएको छ भने पिसिआरलाई पनि त्यसलाई मान्यता दिएको कारणले गर्दा त्यो छ। दोस्रो कुरा तपाईँले भनेको कुरा जुन छ, अब निस्ती गाउँपालिकाका केही खोपहरू चाहिँ रहेको त्यो कुरो मलाई जानकारी छैन, हामीलाई जानकारी छैन। त्यो खोप जसले सम्बन्धित ल्याएर चाहिँ मतलब हस्पिटलमा जहाँ चाहिँ राख्ने स्टोरेज गर्ने कुराहरू हो, भण्डारण गर्ने कुराहरू र टेम्परेचर मेन्टेन गर्नुको लागि त्यो हस्पिटलमा भन्दा अरूसँग छैन। मलाई लाग्छ त्यहाँ पनि हस्पिटलका चाहिँ मतलब आफै मेसुले पनि केही आफ्ना चाहिँ परिवारका सदस्यहरू ल्याएर 10-15 जना त्यहाँ लगाएको भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यो विषयमा हस्पिटल पनि हस्पिटल आफै जवाफदेही होला। हामीसँग भनेको हामीलाई जुन किसिमको 552वटा खोप आएको, के अरे डोज खोप आएको थियो, त्यसमध्ये मैले अहिले भने 467 हामीले सम्बन्धित समयमा, एउटा कुरा त मलाई के भन्छु भने जुन समयमा हामीले खोप 25 र 26 गते सबै 10वटै वार्डमा चाहिँ हामीले लगाउने भनेका थियौँ, त्यो 10वटै वार्डमा चाहिँ हामीले लगाइएको छ, त्यहाँ कुनै अनियमितता भएको छैन। मात्रै एउटा कुरा मैले अहिले भने 25 गतेकै दिन केही केही साथीहरू, केही चाहिँ मतलब जिम्मेवारी साथीहरू, राजनीतिक दलका साथीहरूले त्यहाँ गएर लगाइदिनु भयो। यो एउटा अलिकति चाहिँ मतलब एउटा अलिक गम्भीर विषय हो। रहेपछि रहेका खोपहरूलाई यहाँ आएको खोपहरूलाई रह्यो र यस्ता चाहिँ मतलब उमेर समूहहरूका दीर्घरोगीहरू जो अशक्त अपाङ्गहरू हुनुहुन्छ, जो चाहिँ हिजो छुटेका हुनुहुन्छ, त्यसलाई लगाउनुपर्छ भनेर त्यो लगाउँदा यसलाई चाहिँ अनियमितता भयो। यसले चाहिँ नगरपालिकाले चाहिँ राजनीतिक पहुँचको आधारमा गर्ने भन्ने कुरा त छैन नि त। राजनीतिक पहुँचको आधारमा भएको भए आज हेर्नुहोस् त, राजनीतिक दलका ठुला ठुला चाहिँ मतलब नेताहरूले लगाउनु भएको छ, मान्यहरूले चाहिँ गएर चाहिँ जुन दिन चाहिँ खोप लगाउने दिन अरू चाहिँ साधारण चाहिँ उमेर समूहका मान्छेहरू लगाउने दिन उहाँहरू आफै गएर चाहिँ त्यहाँ कुन कसरी लगाउनु भयो, कसको दबाबमा लगाउनु भयो अथवा कसको निर्देशमा लगाउनु भयो थाहा भएन। र त्यही साथीहरूले फेरि आफ्ना मान्छेहरूलाई चाहिँ पठाउनु भएको छ र प्रेस विज्ञप्ति निकाल्न पनि चाहिँ सल्लाह दिनुभएको छ। यो त एउटा हास्यास्पद कुरा। आफैले चाहिँ आफू चाहिँ लगाउनु पर्छ, उहाँहरूले त अनुगमन गर्नु पर्थ्यो, उहाँहरूले त्यो यो चाहिँ गर्न यदि अनियमितता भएको भए जसले चाहिँ लेख्नु भएको छ त्यही साथीहरूले चाहिँ लगाउनु भएको छ। यदि त्यस्तो हुन्थ्यो भने उहाँले अनुगमन गर्ने यो भएन, यो पारदर्शी भएन, यहाँ यस्तो यस्तो भयो भन्ने कुरा गर्नु पर्यो। त्यसले गर्दा राजनीतिक दलका केही साथीहरू, दुवै पक्षका साथी, यहाँ विशेष गरेर नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीका केही साथीहरू हुन्छ, त्यहाँ तथ्याङ्क मैले बुझे अनुसारको सबै डिटेलमा आएको छैन, मैले स्वास्थ्य शाखाको प्रमुखजीलाई भनेको छु, यो तथ्याङ्क निकालेर त्यो चाहिँ हेर्न पर्ने हुन्छ। यहाँ चाहिँ विशेष गरेर त्यो किसिमको चाहिँ छ। सबैलाई चाहिँ लाउन मन लाग्यो, केही केही साथीहरूले आफूले चाहिँ नपाएको भरमा यो कता कति चाहिँ यस्ता कुराहरू आएको हो कि भन्ने कुरा छ। र जुन चाहिँ यो उमेर हकका कुराहरू छन्, त्यहाँ कुरा सुन्दा दीर्घ रोगीहरू, केही छुटेका चाहिँ लाएकाहरू, केही स्वास्थ्य कर्मीहरू, केही चाहिँ मतलब नेपाल प्रहरीका चाहिँ केही राष्ट्रसेवक कर्मचारीहरू र केही प्राविधिकहरूले पनि लगाएको यो चाहिँ साधारण हिसाबबाट हेर्दा, हामी व्यावहारिक हिसाबबाट हेर्दाखेरि यो चाहिँ उपयुक्तै हो। जो चाहिँ फ्रन्ट डेस्कमा काम गरेर बस्नु भएको छ, केही केही शिक्षकहरूको जो चाहिँ प्रत्यक्ष चाहिँ विद्यार्थीहरूसँगको त्यस्तो देखिएको छ। उमेर हदका कुराहरूलाई त्यहाँ अब स्वास्थ्य शाखाका प्रमुखजीले पनि कुरा स्वास्थ्य शाखा पाल्पामा कुरा गर्दाखेरि त्यही किसिमको चाहिँ एउटा निर्देशन आएको कारणले गर्दा त्यो चाहिँ गरियो। किनभने बाँकी रहेका खोपहरूलाई हामीले प्रयोगमा ल्याउँदा यहीँकै नगरवासीले चाहिँ सेवा पाउने हो, यहीँका चाहिँ जनताहरू सुरक्षित हुने हो। सपोज मैले कुनै एउटा खोप लगाएँ भने मेरो नजिकको अर्को मान्छे त सुरक्षित हुन्छ र त्यसमा पनि फेरि निश्चित दिनसम्म जुन चाहिँ तोकिएको दिन थियो त्यो दिनसम्म त हामी नियमित गरेका छौँ। बाँकी रहेका खोपहरू फर्काउनुभन्दा यहीँका चाहिँ त्यो समूहका ती चाहिँ मतलब लक्षित वर्गहरूले लाउँदा राम्रै पनि हुन्छ भन्ने जस्तो कुरा गरेर हामी समन्वय पनि भएको हो। यिनै कुराहरू हुन्। यहाँको केही छ भने जिज्ञासा।
हाकिम साहबलाई मेरो प्रश्न, जुन कुरा गम्भीर, मेयर साहबले जुन गम्भीर कुरा भन्नुभएको छ नि, जस्तो 25 गते नै मान्यज्यूहरू वा कुनै पनि कुनै दलकोमा व्यक्तिहरूले लगाउनु भएको छ नि, अनुगमन त भएन छ नि त।
अनुगमन गरेको हो हामीले। मेयर साहब र म लगभग 3 नम्बर वडामा हामी पुगेनौँ, त्यस्तै 8 नम्बरमा पुगेनौँ र 1 नम्बरमा पुगेनौँ, अरू वडामा पुगेका छौँ। हामी चाहिँ कसरी भन्दा 62देखि 64 वर्षका ज्येष्ठ नागरिकहरूलाई प्रोत्साहन गर्नको लागि र लगाउनुहुन्छ भनेर आकर्षित गर्नको लागि गएका हौँ। विवरणात्मक अनुगमन लिएनौँ त्यति बेला र हामी जाँदा त्यस्तो अवस्था पनि थिएन। हामी गएको ठाउँमा त्यो कुनै पनि अवस्था थिएन र अहिले चाहिँ केही रिपोर्टहरू आउँदैछन् हामीसँग। त्यो अनुसार 25 गते पनि केही ठाउँमा त्यो उमेर समूहभन्दा बाहिरका मानिसहरूले खोप लगाएको भन्ने जानकारी आएको छ। एक त्यस्तै 26 27 को 25, 26 र 27 हाम्रो सेड्युल हो र 28 गते हाम्रो सेड्युल होइन। त्यो विषयमा हामी छानबिन गर्छौँ। स्वास्थ्य शाखा पनि र स्वास्थ्य शाखा अन्तर्गतका कर्मचारीहरू पनि मनपरी तन्त्रले चलेका छन् भने कानुन बमोजिम कारवाही हुन्छ, त्यसको भागीदार हुनुपर्छ। यो जुन कुरा उठेको छ, जुन प्रेस विज्ञप्ति आएको छ, त्यो सान्दर्भिक छ र यो खोपमा मैले अहिले सरस्वती बुझ्दा हामी प्रारम्भिक अनुसन्धानको क्रममा छौँ। यो व्यापक अनियमितता भएको छ, स्पष्ट रूपमा भन्दा भएको छ। त्यसको हामी विस्तृत छानबिन गरेर प्रतिवेदन केही दिनमा सार्वजनिक गर्छौँ र त्यसले देखाउँछ यहाँको अवस्था। अरू केही छ?
हाम्रो मैले सरसँग भन्दा पनि पुनः म मेयर सरसँग एउटा प्रश्न राख्न चाहन्छु। रामपुर नगरपालिकामा 552 डोज खोप उपलब्ध छ भन्नुभएको छ, फेरि त्यो नगरपालिकाको पेजमा सार्वजनिक गरिएको 637 जनालाई लगाइएको छ। त्यसै पनि यो खोप सङ्ख्याको तालमेल त मिले जस्तो लाग्दैन, त्यो कसरी?
रामपुर नगरपालिकामा आधिकारिक पत्र अनुसार आएको हामीलाई 552 नै हो।
हजुर।
पछि कहीँ कतै भण्डारण गरेका खोपहरू कहिले कसरी कहाँ मिसयुज भयो अथवा के भयो, कसरी त्यो तथ्याङ्क आयो त्यो विषयमा थाहा छैन। हामीलाई आधिकारिक रामपुर नगरपालिकालाई खोप भनेर आएको 552 नै हो। 552मा 467 24, 25, 26 गते नै त्यो प्रयोगमा आएको छ र बाँकी चाहिँ जुन कुराहरू इस्यु बनेको छ त्यो त्यसमा पनि 7वटा जुन चाहिँ मतलब डोज छ त्यो अहिले मैले भनिसकेँ, त्यो चाहिँ सम्बन्धित ठाउँमै फिर्ता भएको छ।
संयोजकज्यूलाई प्रश्न, जस्तो यो खोप लगाउने क्रममा 25, 26, 27 गते जुन राज्यले नै मिति तोकेर निर्धारित उमेर समूह लक्षित समूहलाई खोप जुन लगाउने भनेर जुन निर्णय भएको छ, तर खोप त यो लक्षित समूहभन्दा बाहिरको व्यक्तिहरूलाई पनि त गएछ नि। यो बेला तपाईँहरूले, तपाईँको कर्मचारी, तपाईँको शाखाका कर्मचारी, तपाईँहरूले के हेर्नु भएको थियो?
धन्यवाद। यो 25, 26, 27मा हामी प्रत्येक वडामा हामी मेयर साहबले भनिसक्नुभयो, 25 र 26मा हामी 1देखि 10 वटै वडाका स्वास्थ्य संस्थामा खोप लगाएको हो। त्यो 1देखि 10 वटै संस्थामा खोप लगाउँदा मैले त्यहाँका स्वास्थ्य संस्था इन्चार्जज्यूहरूलाई मैले यो सेड्युल अनुसार उमेर समूह अनुसारकै चाहिँ व्यक्तिहरूलाई खोप लगाउनु होला भन्ने किसिमको निर्देशन र सल्लाह सुझाव राखेर त्यही किसिमले चलाउनु होला, नत्र फेरि हाम्रो पुग्दैन, हाम्रो 552 भाइ मात्रै छ, अन्यथा नगर्नु होला। 1देखि 4को 4 गते 25 गते अनि 5देखि 10सम्म चाहिँ हाम्रो 26 गते किन लगायौँ भन्दा हामीसँग खोपको लट नम्बर, खोप बक्स पनि, क्यारियर बक्स पनि हामीसँग सीमित थियो। हामीसँग 5वटा मात्रै त्यहाँ त्यस्तो किसिमको बक्स छ, हामी एकैचोटि चलाउन सक्दैन थियौँ। त्यसैले हामीले हाम्रो आफ्नो चाहिने बाध्यताले पनि थियो, एकै दिन सञ्चालन गर्नु पनि नसकिने थियो। हामीसँग भएको साधन स्रोतलाई व्यवस्थित गर्नको लागि हामीले 1देखि 4 नम्बर वार्डलाई हामीले 25 गते भने 26 गते रामपुर चाहिँ 5 नम्बर वार्डको रामपुर अस्पताल भएको हुनाले हामीलाई त्यहीँबाट सजिलो भयो, क्यारियर बक्स नचाहिने। 6देखि 10 को वार्डमा हामीलाई फेरि त्यसरी दोस्रो दिनको सुरुको अघिल्लो दिनमा चलाइएका भ्याक्सिन क्यारियर बक्सलाई नै हामी रोटेसन भई हामीसँग जनशक्ति त थियो तर हामीसँग भ्याक्सिन क्यारियर बक्स नभएको हुनाले त्यही सिफ्ट गरेर हामीले चलाएको हो। र हामीले स्वास्थ्य संस्था प्रमुखज्यूहरूलाई मैले हाकिम साहबको निर्देशनअनुसार नै यो 62देखि 64 उमेरसम्मभन्दा बाहिर नजानु होला भनेर मैले निर्देशन गरेको हो। र मैले बुझ्दा कता काहीँ हाम्रो 3 नम्बर वार्डमा हाम्रो त्यो समूहभन्दा बाहिरका व्यक्तिले लगाएको भन्ने किसिमको तथ्याङ्क आयो। मैले रजिस्टर मागिराखेको छु, त्यहाँको इन्चार्जलाई बोलाइराखेको छु। र समस्या भन्दैछ कि के त भन्दा म उमेर यो पुगेँ भन्नुहुन्छ, तर उमेर चाहिँ नि हाम्रो नायता हेर्दाखेरि त पुगेको छैन। बोल्दा मौखिक बोल्दा सम्मानित व्यक्ति, उच्च पदस्थ व्यक्तिहरूको नायता ल्याउनुहोस्, ऊ ल्याउनुहोस् भन्न त मिल्दैन नि। उहाँहरूको पनि नैतिक दायित्व हो, आफ्नो इमेज हो। वास्तवमा अलिकति ठुला बडा व्यक्तिहरूलाई त सानातिना कर्मचारीले खोइ नायता हजुरको होइन, राज्यको उच्च तहका व्यक्तिहरू, विद्यालयका प्रतिष्ठित टिचरहरूसित आफैले पढाएर गुरुहरूसित न्यायता माग्ने क्रममा त अलिकति अहजिलो पनि हुन्छ, तर बुझ्दाखेरि त्यहाँ दुई तिनजनाले उमेर समूहभन्दा बाहिरको व्यक्ति लागेको भन्ने कुरा मेरै वार्ड हो। मैले गतिले राम्रोसँगले अध्ययन गरेको छु, बुझेको पनि छु, अनौपचारिक रूपमा।
मिल्छ भने नामसहित भनिदिनुहोस् न, किन भन्दा यो जनता त
सर, त्यो 3 नम्बरको 28 गतेको खास प्रश्न पार्दैन, अलिकति कन्फ्युज भयो कि 3 नम्बरको उता 6 नम्बरको यो मात्रै अलिअलि जानकारी भयो, तर यो 28 गते खास के भएको, कति उमेर समूहका लगाए, कस्तो भयो, त्यो अलिक प्रष्ट खुलस्त रूपमा हामीलाई बताइदिनुहोस् न।
ठिक छ। 3 नम्बरमा अहिले दुर्गेशले भनेअनुसारको मैले बुझेअनुसार 3 नम्बरमा हाम्रो राधाकृष्ण कँडेल सांसद, पूर्व जनमाननीय हरिप्रसाद घिमिरे पूर्व जनविकासको र उहाँको श्रीमती तारा घिमिरे, 3 जनाको डाटा उमेर समूह बाहिरको भएको भन्ने कुरा मैले तथ्याङ्कमा त्यहाँको इन्चार्जसित मैले लिएँ। रजिस्टर मेन्टेन छ, रजिस्टर उहीँ वडामा छ र मैले त्यहाँको जिम्मेवार संस्था प्रमुखसित लिँदाखेरिको डाटालाई यो पाएको छु त्यहाँको सभामा भने। यसरी हामी अरू वार्डहरूमा पनि के कति भयो, अरू वार्डको चाहिँ तथ्याङ्कमा कहीँ गलत छ कि भन्ने किसिमको अध्ययन अनुसन्धान भइरहेको छ। हामी वडा स्तरमै खोप सेवा सञ्चालन गर्ने हुनाले वडाका रजिस्टर त्यहीँ छन्।